समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ, नमस्कार छ, नारायण हरिहरि। आज मैले हाम्रो पुर्खाका पालादेखि चलेका चलनहरूका बारेमा र उनको वैज्ञानिकताका बारेमा केही व्याख्या गर्न थालेको छु। यो पछिल्लो अवस्थामा जब राणाकाल सकिएर प्रजातन्त्र प्राप्ति भयो, राजनीतिक रूपबाट त हामीलाई स्वतन्त्रता भयो, बोल्न लेख्न पाइयो, सबै कुरा राम्रै भयो, जे भयो जसो भयो। तर एउटा नयाँ विष फैलियो समाजमा। त्यो विष हो पुर्खाले गरेका काम सबै नराम्रा, हिन्दू संस्कृति पुरै नराम्रो, वैदिक संस्कृति पुरै बेकाम, अङ्ग्रेजी संस्कृति, अङ्ग्रेजी भाषा, अङ्ग्रेजी कल्चर जुन छ त्यो मात्रै राम्रो भन्ने नराम्रो एउटा चाहिँ प्रचार हाम्रो समाजमा भयो। त्यस कारणले गर्दा हामीलाई एउटा नसा लाग्यो, हाम्रो संस्कृतिलाई नराम्रो देख्ने, हाम्रो भाषालाई नराम्रो देख्ने, हाम्रा परम्परालाई नराम्रो देख्ने, हाम्रा परम्पराको अर्थ नबुझ्ने, महत्त्व नबुझ्ने। त्यही भएर हामीले धेरै हाम्रा पुर्खाका चाहिँ वैज्ञानिक व्यवस्था हामीले छोड्यौँ। खाने बेलामा कपडा फेरेर खानु भने त्यसलाई पनि हामीले छोड्यौँ। ननुहाइकन नखानु भने त्यो पनि हामीले छोड्यौँ। बिहानमा प्राणायाम गर्नु, मन्त्र जप्नु भने त्यो पनि हामीले छोड्यौँ। खाने बेलामा कपडा फेरेर खाँदाखेरि त मान्छे सफा हुन्छ नि, त्यो सफा भएर खानु के राम्रो होइन? राम्रो हो नि। खाने बेलामा ननुहाइकन नखानु भनेको छु। जब नुहाएर खाँदाखेरि त रातभरि सुतेको छ, आँखामा चिप्रा ला होला, कानमा काने गोजी होला, रियाल थोक होला, सिँगान होला, अनेक कुरा होला, काखामा बच्चाहरू सुतेर भमेट गरे होलान्, रातिमा हाँसी गरे होलान्, सु गरे होलान्, अनि त्यो चाहिँ सबै शरीरमा लागेको हुनसक्छ। शुद्ध भएर खाऊ भनेर के हाम्रा पुर्खाले गल्ती गरे? गल्ती गरेका थिएनन्। बिहानमा ध्यान गर, मेडिटेसनमा जाऊ भनेपछि बिहानमा शान्त चित्तबाट स्वस्थ भएर ध्यान गर्नाले गर्दा यो मानसपटल स्फुरण, यो राम्रो हुने, यो स्वच्छ हुने, नुहाएर शरीर शुद्ध, मन्त्र जपेर मन शुद्ध, र जुन यो एउटा ब्रह्माण्ड छ, यो माथि गोलक जुन छ, यो चाहिँ ध्यानबाट धी माने बुद्धिलाई पवित्र बनाउने काम भनेको ध्यान हो। ध्यान गर भनेर केही गल्ती गरेका थिए? गरेका थिएनन्। प्राणायाम, यो अनुलोम विलोम गर भनेर हाम्रो पुर्खाले केही गल्ती गरेका थिए? गल्ती गरेका थिएनन्। त्यस कारण हामीले हाम्रा पुर्खाले गरेका कामहरू धोती फेरेर जाने, चुलामा पकाउने ठाउँमा कोही पनि जान हुन्न, भोजनम आसनम शयनम मैथुनम, यो कुरा गोप्य राख, सुत्ने ठाउँमा पनि जो पहिला लिएर नजाऊ। ओछ्यानमा चाहिँ कोही रोग लागेको मान्छे आयो, ओछ्यानमा गएर सरुवा रोग लागेको मान्छे बस्यो भने ओछ्यानमा सर्छ नि त, आफ्नो ओछ्यानमा उसलाई जान नदिने, आफूले खाने थालै छुट्टी बनाउने चलन पनि थियो, अहिलेसम्म पनि छ। त्यस कारणले गर्दा अपवित्र मान्छे, नराम्रो मान्छे, फोहोरी मान्छेले छोएको नखाने। धोती फेरेर पकाउनुको अर्थ हो सफा हुनु भनेको भित्र चाहिँ जिन्स प्यान्ट लगाएको छ, बाहिर धोती फेरिएको छ, दारी चुस्सो पालेको छ, कपाल झिङ्गा छ, नुहाएको छैन, फोहोरी छ, बाहिर लिखा टल्किएका छन्, त्यस्ताले चाहिँ धोती फेरेर पकाउँछन् अहिले गाउँतिर। त्यो चाहिँ बेकार। सफा भएर पकाउनु पर्छ नि त, सफा एकदम नेट एन्ड क्लिन हुनु पऱ्यो नि। त्यस कारणले सफा भएर काम गर, सफा भएर खाना पकाऊ, सफा भएर खाना खाऊ भनेर हाम्रा पुर्खाले कपडा फेर्ने चलन चलाए। हाम्रा पुर्खाले नुहाएर मात्र खाना खाने चलन चलाए। यस कारणले हामीले यो कुरो महत्त्व बुझ्न सकेनौँ। बिचमा चप्पल ल्याएर खान थाल्यौँ, जुत्ता ल्याएर खान थाल्यौँ, जे पायो त्यही खान थाल्यौँ। कुखुरो नखाऊ, भैँसी नखाऊ, यो नखाऊ, त्यो नखाऊ, अन्डा नखाऊ भने, किन भन्दा फोहोरी वस्तुहरू नखान भने। आफैमा चाहिँ मासु खानेवाला, आफैमा चाहिँ बिष्टा खानेवाला कुखुरो खाँदा रोग लाग्ने रहेछ नि त। अहिले बर्ड फ्लू आयो नि, कुखुरो खाइनलाई बर्ड फ्लू लाग्यो, सुँगुर खाइनलाई स्वाइन फ्लू लाग्यो, अनि जब गँगाटा, गँडौला, चमेरो जे पायो त्यही खाइनलाई अनि पछिबाट कोरोना भाइरस लाग्यो। अहिलेसम्म पोटाटो फ्लू आयो, अहिलेसम्म फुलकोपी फ्लू आएको छ त? आएको छैन नि। अहिलेसम्म राइस फ्लू आएको छैन। यस कारणले गर्दा भात खाएर रोग लागेन कुनै जीवाणु। शाकाहारी खाना खाँदाखेरि रोगी भइँदैन। त्यस कारणले गर्दा जुन जुन वस्तु खाँदा, जुन जुन चिज खाँदाखेरि रोग लाग्छ त्यो नखाऊ भनेर हाम्रो पुर्खाले व्यवस्था गरे। आलु खाएर मान्छे रोगी, सुगर बढ्ला आफ्नो ठाउँमा, नत्र भने आलु खाएर त्यस्तो एउटा चाहिँ भाइरस आएर संसारमा महामारी फैलिएको अहिलेसम्म उदाहरण त छैन नि। त्यस कारणले गर्दा हामीले हाम्रा पुर्खाको व्यवस्थालाई टेरेनौँ। हाम्रा पुर्खाले अजम्बरी वृक्षहरू, बरपिपल स्वामीहरू लगाउँथे, ठुला ठुला अजम्बरी वृक्ष लगाउनु, बडा बडा नदीमा साँगु लगाउनु, भोकालाई अन्न तिर्खाएकालाई पानी देऊ, यस्तै काम गर्यो भने मुक्ति हुनेछौ भनेर हाम्रो पुर्खाले परोपकारलाई मात्र ध्यान दिए। हाम्रो हिन्दू संस्कृतिमा आफ्ना निम्तिभन्दा अरूका निम्ति बाँच्नेवाला व्यक्तिलाई महान मान्यो, महात्मा भन्यो, सन्त भन्यो, भगवान भन्यो। परोपकार पुण्याय पापाय परपीडनम भन्यो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्, 18वटा पुराणमा भगवान वेदव्यासका जम्मा दुईटा वचन छन्, ती हुन् परोपकार पुण्य हो र अरूलाई सताउनु पाप हो। आफ्ना निम्ति मात्र बाँच्नेवाला व्यक्ति पुरुष, अरूका निम्ति बाँच्नेवाला व्यक्ति महापुरुष। त्यस कारणले अरूका निम्ति बाँच्नेवाला व्यक्तिलाई महापुरुष मान्यो, परमात्मा समान मान्यो, सन्त मान्यो, सन्त भगवान भन्यो, ब्राह्मण देवता भन्यो, सन्यासीलाई शिव मान्यो, अरूका निम्ति बाँच्ने भएको हुनाले गर्दा ब्राह्मण साधु सन्त सन्यासी अरूका निम्ति बाँच्ने हो। यस्तो छ, समाजका निम्ति बाँच्ने हो, राष्ट्रको अभ्युदयका निम्ति बाँच्ने हो। त्यस कारणले हाम्रा पुर्खाले यो व्यवस्था के गल्ती गरेका थिए? फ्रीमा काम गर्न, निःशुल्क काम गर्न, सन्यासीहरूले चाहिँ निःशुल्क शिक्षा दिने काम गरे, ब्राह्मणले निःशुल्क पढाए, सन्तले निःशुल्क धर्म प्रचार गरे। अहिले यहाँहरूले चाहिँ पढाउनका निम्ति कति समस्या छ, कति पैसा खर्च भएको छ। सन्तहरू वैद्यहरू सन्त भएर निःशुल्क औषधि उपचार गर्थे। हाम्रा पुर्खाका पालामा औषधि उपचार गर्न र पढाउन खर्चै लाग्दैन थियो। शिक्षा स्वास्थ्य निःशुल्क थियो, शिक्षा स्वास्थ्य फ्री थियो, मान्छे खान नपाएर दुखी हुँदैन थियो, मागेर खान पाइन्थ्यो। भिक्षा दिने दक्षिणा दिने चलन त्यही हो। अरू कहाँ गएर मागेर मलाई खान भयो भने ल्याऊ भनेर खान पाइन्थ्यो। र जब काम गर्ने कुरामा कमाउने कुराको चिन्ता नभएपछि साधु सन्त र ब्राह्मणहरूले राष्ट्र समाज र धर्मको अभ्युदयका निम्ति काम गर्थे, निःशुल्क काम गर्ने। अहिलेसम्म पनि हामी ब्राह्मणहरूले यज्ञ गराउँछौँ, दक्षिणा तोकेर लिन्नौँ, जति दिन्छन् दिनभरि पूजा गऱ्यौँ, 2 रुपियाँ नै दुनामा राखेर दिएर रहेछ भने पनि हामी जय होस् भनेर हिँड्छौँ। त्यो त्यस्तो महान परम्परा थियो, त्यस्तो आर्ष परम्परा छ। समादरणीय भक्त सज्जन महानुभावहरू, हाम्रा पुर्खाले बर लगाए, पिपल लगाए, स्वामी लगाए। पिपलले सबभन्दा बढी अक्सिजन दिने, बरले यो जमिनमा आर्द्रतालाई कायम गरिराख्ने, स्वामी 12 महिना हरियाली भएर शीतलता बनाउने, पृथ्वीको सतहमा शीतलता ल्याइदिने। त्यसपछिबाट गएर हाम्रा पुर्खाले पोखरी खने, पोखरीमा पानी जम्मा गर्ने चलन चल्यो। डाँडामाथि माथिपट्टिबाट पोखरी बनाएर त्यहाँ पानी जम्मा गरेपछि तलपट्टि स्वतः त्यसपछिबाट सारा त्यो चिसोपन गयो, बोट बिरुवाले पानी पाए, घाँसहरू हरियो भइरह्यो। अहिले पोखरी पनि पुरे, ठुला ठुला वृक्षहरू पनि सब काटेर नष्टभ्रष्ट पारे। त्यही भएर अहिले चाहिँ जताकतै मरुभूमिकरण भइराखेको छ, गर्मी बढिराखेको छ। पोखरी बनाएका छन् अहिले, तर सिमेन्ट लागेको पोखरी त्यो कामै छैन। सिमेन्ट लागेको पोखरीको काम छैन, पोखरीमा सिमेन्ट लाउन हुँदैन। ठुला ठुला पोखरी खाएर त्यहाँ पानी जम्मा गरेपछि, नभए वर्षामा पानी जम्मा भएपछि त्यो पानी बिस्तारै जमिनमा सोसिन्थ्यो। बर्खामा अन्त पऱ्यो पानी त बक्स जान्छ, एकातिर सिद्धिहाल्छ। तर पोखरीमा राखेको पानी जमिनमा सोसिएर पृथ्वीमा आर्द्रता, पृथ्वीमा एउटा जलको चाहिँ समुचित मात्रा चाहिँ प्राप्ति भइरहने काम हुन्थ्यो। त्यसले गर्दा हाम्रो जमिन उर्वर थियो, हाम्रा जमिनमा मूल कहिले सुक्दैन थिए। हेर्नुहोस्, पहिला पहिला पहाडमा मूल सुक्दैन थियो, अहिले किन सुक्छन्? किन भन्दा पहिला त सबै मान्छे पहाडमा बस्थे, अहिले सबै मान्छे लगभग आधाभन्दा बढी मान्छे मधेस झरिसके, सहरमा गइसके। तर पहाडका मूल अहिले किन सुक्ने, अहिले किन पानी नपुग्ने त? पहिला धेरै मान्छे हुँदा पानी पुग्ने, अहिले किन नपुग्ने भन्दाखेरि ती पोखरीहरू पुरियो, जलाशय नष्ट पारियो, सिमहरू सर नष्ट पारियो। हाम्रा पुर्खाले भन्थे मूल कहिले नथुन भन्थे। यस कारणले गर्दा मूल थुन्न हुन्न, मूललाई नष्ट पार्न हुन्न, जलाशयलाई कहिले पुर्न हुन्न, बडा बडा अजम्बरी वृक्षहरूलाई मार्न हुन्न, काट्न हुन्न। रुख र मान्छे एउटै हो, मान्छे पनि मार्न हुन्न, रुख पनि मार्न हुन्न भन्ने हाम्रो संस्कृति हो। के पुर्खाले गल्ती गरेका थिए? हामीले सब कुरालाई रूढिवाद भनेर छोड्यौँ। हाम्रा पुर्खाले त प्राणीमा पनि ईश्वरको भाव राखे। औँसीमा चाहिँ घाँस काटेनन्, पूर्णिमामा घाँस काटेनन्, श्राद्धका दिनमा घाँस काट्न गएनन्। अहिले पनि तिजको पञ्चमीको दिन व्रत गरेपछि घाँस नकाट्ने चलन छ हाम्रो गाउँतिर, पहाडतिर। किनकि घाँस काट्न जाँदाखेरि यो रुखमा पनि भगवानको सत्ता हुन्छ। चरा र अचर दुई थरी प्राणी हुन्छन्। चरा माने हामी चल्नेवाला गाई भैँसी मान्छे आदि चरा च्याखुराहरू हामी चाहिँ चल्नेवाला। अचर भनेका यी बटवृक्षहरू, यिनमा पनि प्राण हुन्छ, यिनलाई दुःख नहोस् भनेर हाम्रा पुर्खाले नकाट्ने नमार्ने चलन चलाए एकादशीमा, व्रत बसेका बेलामा, औँसीमा, पूर्णिमामा, श्राद्धका दिनमा। यस कारणले गर्दा के हाम्रा पुर्खाले गल्ती गरेका थिए त्यहाँ? पर्यावरण शुद्ध गर्नलाई हाम्रा पुर्खाले हवन गर्न भने। अहिले पनि जब विज्ञानले चाहिँ यसलाई प्रुफ गर्यो, गाईको घिउबाट धेरै गाईको घिउ शुद्ध गाईको उपलाबाट बनेको अग्निमा हवन गर्नाले अथवा शुद्ध काठबाट बनेको अग्निमा हवन गर्नाले धेरै धेरै चाहिँ अक्सिजन प्राप्ति हुन्छ भनेर अहिले विज्ञानले सिद्ध गर्यो। त्यो के गल्ती थियो? गल्ती थिएन। बिहानमा उठेर ब्रस गर्न भनेर हाम्रा पुर्खाले सिकाएका हुन्। ब्रस गर्ने बेलामा दतिउनले गर भने दतिउनमा एउटा गाँठो हुन्छ, ग्रन्थि हुन्छ, त्यो ग्रन्थीमा क्याल्सियम नामको तत्त्व हुने रहेछ र त्यो क्याल्सियमले हाडलाई बलियो गराउने, क्याल्सियमले दाँतलाई बलियो गराउने भएको हुनाले गर्दा दतिउनले दाँत घोट, दाँत माझ, दतिउनले दाँत मल भनेर हाम्रा पुर्खाले सिकाए। त्यो बेलामा साबुन थिएन, खरानीमा कीटनाशकत्व हुन्छ, त्यही भएर खरानीले हात धुन सिकाए, रिठाका बोक्राले हात धुन नुहाउन सिकाए, दैनिक नुहाएर खाऊ भने शुद्ध हुनका निम्ति हाम्रा पुर्खाले अहिले जति पनि विज्ञानले जे जे कुरा सिकाएको छ त्योभन्दा धेरै भित्रभित्रसम्म पुगेर हाम्रा पुर्खाले हामीलाई ज्ञान दिए, अर्थ दिए। हाम्रो जीवन चरित्रलाई व्यवस्थित गर्नका निम्ति, हाम्रो जीवनलाई सक्षम बनाउनका निम्ति हाम्रा पुर्खाले सब व्यवस्था गरे। दिशा पिसाब गरेर आएपछि कुल्ला गर्न भने, हात धुन भने, दिशा गर्न गएका कपडा लाएर खाना नखानु, पूजा गर्न नगर्नु भने, सुतेका कपडा लाएर पनि पूजा नगर्नु, खाना खान भान्सा नजानु भने, भान्सामा जो पहिला जानै निषेध गरे, भान्सामा एकजनाले चाहिँ कपडा फेरेर गएर पकाउने र सबैले त्यही शुद्ध खाना उसले दिएको मात्र खाने व्यवस्था पनि चल्यो। बासी खाना हुन्न भने, किरा परेको नखानु, रौँ परेको नखानु, जो कहाँ गएर नखानु, शुद्ध भोजन मात्र खानु, बरु भोगै हिँड्नु भने। त्यही भएर हाम्रा पुर्खा बरु भोगै हिँडे, तर अरू कहाँ गएर जहाँ पायो त्यहीँ खाएनन्। किन भन्दा जैसा भोजन वैसा मन, जैसा पानी वैसा बाणी, जैसा दुध वैसा बुध भन्छ। जस्तो दुध खायो बुद्धि त्यस्तै हुन्छ, जस्तो पानी खायो बाणी बोली त्यस्तै हुन्छ, अनि पछिबाट गएर जस्तो अन्न खायो मन त्यस्तै हुन्छ। त्यही भएर हाम्रा पुर्खाले त्यो व्यवस्था गरे। लसुन, प्याज, भान्टो, मसुरो, अनि पछिबाट गएर च्याउ, माछा मासु, धेरै पिरो, धेरै तातो, धेरै चिसो नखानु भने अहिलेको विज्ञानले पनि त्यही भनिरहेको छ। घरमा मिलेर बस्न भने, पत्नीलाई गृहलक्ष्मी भने, आमालाई भगवती माता, जगदम्बिका, गौरी माता भने, छोरीलाई लक्ष्मी भनेर पूजा गरे, बाबालाई सम्मान, आमालाई सम्मान, पत्नीलाई सम्मान, छोराछोरीलाई पनि सानो छँदाखेरि बाल कृष्ण बाल भवानी भनेर माया गरे, सम्मान गरे, दिदीबहिनीलाई पूजा, भान्जा भान्जीलाई पूजा, ज्वाइँ चेलालाई पूजा, 5 पुस्ता 7 पुस्तासम्मकालाई पनि भान्जा भान्जी बोलाएर पुजे। आफन्त मेरो भन्ने भाव रह्यो, परिवार संस्था बिग्रन पाएन, समाजमा गर्भपतन छोडपत्र जस्ता कुराहरू समाजमा थिएनन्। सबैजना शान्ति थिए, सबैजना स्वस्थ थिए, सबैजना समृद्धिमा आउँथे। पहिलेका मान्छेले अरू केही नकमाए तापनि मान्छे कमाएका थिए, समाज उनको थियो। अहिलेका मान्छेले प्लेन चढे, प्लेन किने, गाडी किने, 80 लाखका गाडीमा कारमा चढेर हिँडे, ठुला ठुला प्लटहरू बनाए, गगनचुम्बी भवनका सिरानका तलामा गएर बसे। तर अहिलेका मान्छेसँग मान्छे छैनन्, अहिलेका मान्छेसँग समाज छैन। पहिलेका मान्छे मान्छेका बिचमा थिए, उनलाई कुनै डर थिएन। अहिलेका मान्छे मान्छेको बिचमा एक्लो छ, अहिलेका मान्छेलाई मान्छेबाट डर छ, अहिलेका मान्छेलाई मान्छे छैन। पहिलेका मान्छेलाई कुरुक्क पेट दुख्दाखेरि रुनेवाला मान्छे 50-60 जना मान्छे वरिपरि आउँथे। पहिलेका मान्छेले खुट्टामा काँडो झिक्दाखेरि कठै बरा भनेर वरिपरि 10-12 जनाले घेर्थे। पहिलेका मान्छेले खायो कि खाएन भनेर पहिलेका मान्छेलाई सोध्ने मान्छे 2-4 घर सोध्न आउँथे। पहिलेका मान्छेका साथमा 1 रुपियाँ नभए पनि गाउँमा भोकै मर्न पर्दैन थियो। उसँग समाज थियो, उसका दाजुभाइ थिए, उसँग आफ्नोपन थियो। तर अहिलेका मान्छेसँग पैसा नभए एक रात एक दिन कटाउन सक्दैन। अहिलेको मान्छे मान्छेका बिचमा एक्लै छ, मान्छेका भिडमा निसासिएको छ। अहिलेको मान्छे बिचरो भएको छ, अहिलेको मान्छे बबुरो भएको छ, अहिलेको मान्छे आफ्नो अस्तित्व रक्षाको लडाइँमा लागेको छ। अहिलेका मान्छेलाई अस्तित्व रहने नरहने कुनै थाहा छैन। अहिलेका मान्छेसँग समाज छैन। बाँचुन्जेल अनेक अनेक तानाबाना भए तापनि मर्दाका दिनमा एम्बुलेन्स आएर अथवा सब वाहन लास बोक्ने गाडी आएर लास लतारेर लिएर गएर अर्कैले लगेर जलाइदिने हो। पहिला त हाम्रो दाजुभाइ भनेर दाजुभाइले बोकेर लान्थे, हाम्रो सन्तान भएर आफ्नो खलकले नुन बार्थे। अहिले नुन बार्न पनि छोडे, बोकेर लान पनि छोडे, अहिले गाडीले लास लिएर जान थाल्यो। कसैको कोही कहीँ केही केही पनि छैन, सब नष्टभ्रष्ट हुँदै गएको छ। हाम्रा पुर्खाले जुन यो जुन परिवार जुन संस्था छ त्यसलाई व्यवस्था गरेर केही गल्ती गरेका रहेछन्? गल्ती गरेका थिएनन्। त्यस कारणले गर्दा हाम्रा पुर्खाले हरेक कुरामा आर्थिक रूपमा पनि हाम्रा पुर्खाले राम्रो व्यवस्था गरे। अन्न कहिले नबेच्नु भने, नुनहरू नबेच्न भने, रह नबेच्न भने, फलफुल नबेच्न भने, दुध दही घिउ नबेच्न भने, अर्थात् दुध दही घिउ नबेच, नभएकालाई देऊ, तिमीले पनि खाऊ, फलफुल पनि नबेच, नभएकालाई देऊ, नुन नबेच, त्यतिखेर नुन अलि गाह्रो थियो नुन लिएर आउन, नुन पनि नभएकालाई देऊ, अन्न पनि नभएकालाई देऊ भनेर गाउँमा कोही पनि भोको मर्दैन थियो। अनि संसारमा नेपाली मात्र हामी त्यस्ता हौँ, संसारमा हिन्दू मात्र हामी त्यस्ता छौँ जसका एउटा मान्छेले काम गरेर 10 जना परिवार पाइलिएर बसे, कोही भोको परेन। संसारमा हिन्दू बाहेक अरू धर्म मान्ने अरू संस्कृतिका मान्छेले 10 जनाले काम गरेर 10 जना मात्रै पालिदिन्छन्। यस्तो छ हाम्रो पुर्खाको आर्थिक व्यवस्था, सामाजिक व्यवस्था, धार्मिक व्यवस्था, धर्ममय शरीर, धर्ममय जीवनशैली। कुच्यो भने पाप लाग्ने, किरो मार नहुने, कमिलो मार नहुने। अहिले त जब यो पश्चिमी चाहिँ आचरणले मान्छे यतिसम्म बर्बाद भएका छन् कि प्राणी जिउँदैछ, जिउँदो प्राणीको छाला काटेर, जिउँदा प्राणीको चाहिँ छाला उतारेर अनि प्राणी जिउँदैछ, जिउँदो छँदाछँदै खाएर सकिदिन्छन्। त्यस्ता नरपिचास नरपशुहरू अब मान्छे भन्ने कि राक्षस भन्ने, राक्षसमा पनि केही दया हुँदो। अहिलेको मान्छे त्यो अवस्थासम्म पुग्यो। अहिलेका मान्छेमा दया छैन, माया छैन, करुणा छैन, त्याग छैन, समर्पण छैन। उदरम भैँडो जीवा बराका कुटभाषिना भएर सारा नष्ट भएका छन्। कसरी पेट भर्ने? अहिले मान्छेले जम्मा दुईवटा मात्र कुराको चिन्ता छ, पहिला खाने के, कसरी खाने र यौन सम्पर्क कसरी गर्ने। भोजनमा र यौनमा बाहेक अन्त कुनै चित्तै छैन। अहिलेको मान्छे जिरो भएको छ।
अहिलेको मान्छे शून्य भएको छ। अहिलेको मान्छेमा मानवता छैन, नैतिकता छैन। त्यो किन त्यस्तो भयो भन्दाखेरि हामीले वैदिक धर्म छोड्यौँ, हाम्रा पुर्खाको आदर्श छोड्यौँ। संसारमा हाम्रा पुर्खाले जुन आदर्श स्थापित गरे, संसारमा हाम्रा पुर्खाले जुन सिद्धान्त सिकाए, संसारमा हाम्रा पुर्खाले जुन एउटा जीवनशैली जिउन सिकाए, त्यो जीवनशैली, त्यो सिद्धान्त, त्यो आदर्श हामीले ग्रहण गर्न सकेनौँ। अझ अरूले त पहिले त्यागिसके, त्यागेकाहरू रोएका छन्, एक्लै भएका छन्, मर्ने बेलामा छोरछोरी पनि साथमा हुन्नन्। तर अहिलेसम्म हाम्रोमा अलिअलि संस्कार छ। अब पनि हामीले यस विषयलाई ख्याल गरिएन र अब पनि अरूको चाहिँ पिछलगु भयो भनेदेखि सबभन्दा बर्बाद हुने अवस्था आएको छ। हाम्रा पुर्खाले खरानीले भाँडा माझ्न भने, हाम्रा पुर्खाले कसौडीमा पकाएर खान भने, हाम्रा पुर्खाले आगोमा पकाएर खान भने, हाम्रा पुर्खाले लिपेर खान भने, गाईको गोबरले लिप्न भने गाईको गोबरमा कीटनाशकत्व हुँदो रहेछ, कीटाणु मर्ने रहेछ। हाम्रा पुर्खाले बिहान उठेर दही खान भने, हाम्रा पुर्खाले बिहान उठेर जब शीतल चिसो पानी पिउन भने, हाम्रा पुर्खाले बिहान उठेर सबभन्दा पहिले गोमूत्र पान गर्न भने, गोमूत्रमा पेट सम्बन्धी सम्पूर्ण कुरा जब रोगहरू नष्ट पार्न सक्ने शक्ति हुँदो रहेछ। जल बिहान प्रशस्त पिइसकेपछि त्यसले दिनभरि एउटा जल शरीरमा पूर्ति गरिरहँदो रहेछ। हाम्रा पुर्खाले के गल्ती गरेका थिए? हाम्रा पुर्खाले तामाका भाँडामा मात्र जल खाऊ भने, हाम्रा पुर्खाले काँसाका थालमा मात्र खाना खाऊ भने, काँसामा तामामा कीटनाशक गर्न सक्ने शक्ति हुँदो रहेछ, रोगसँग लड्न सक्ने शक्ति कपरमा हुँदो रहेछ, तामामा हुँदो रहेछ। के हाम्रा पुर्खाले गल्ती गरेका थिए? हाम्रा पुर्खाले टुप्पी राख्न भने, हाम्रा पुर्खाले जनै राख्न भने, हाम्रा पुर्खाले यो रक्तचन्दनहरू, यो जब यो स्फटिकका मालाहरू, रुद्राक्षहरू लाउन भने, यिनमा धारण शक्ति, आसन शक्ति, यिनमा सहन शक्ति, यिनमा साधनामा माथि उच्चतम बिन्दुमा प्राप्ति हुन सक्ने शक्ति वस्तुमा हुँदो रहेछ। कुशमा बस्न भने कुशको चकटीमा बस्नाले वीर्य चञ्चल हुँदो रहेनछ, काम वासना जित्न सकिँदो रहेनछ, जित्न सकिँदो रहेछ कुशमा बस्नाले। कुशको पानी खानाले शरीरमा अनेक रोगहरू सञ्चय हुँदो रहेछन्। कुशको पानीका कारणले गर्दा अनि शरीरमा चर्म रोगहरू निको हुँदो रहेछ। कुशको आसनमा बसिरहनाले, कुशको आसनमा वज्रासनमा बस्नाले गर्दा वीर्य स्थिर भएर यौन वासना शरीरमा आउँदो रहेनछ। यौन वासना मनमा नआउनाले सबै कुराको विकारको मूल हो यौन कामना, काम वासना, सेक्सुअलिटी। सेक्सुअलिटी बन्द भएपछि अरू सम्पूर्ण विकार बन्द हुने भएको हुनाले गर्दा हाम्रा पुर्खाले कुशका आसनमा बस्न भने के गल्ती गरेका थिए? हाम्रा पुर्खाले गरेनन्। हाम्रा पुर्खाले माटाका घरमा बस्न भने, हाम्रा पुर्खाले हवन गर्न भने, घरमा दैनिक अग्नि बाल्न भने, अग्नि जलाएका ठाउँमा स्वत विषाणुहरू, कीटाणुहरू, जीवाणुहरू, भाइरसहरू स्वत मरेर जान्छन्, नष्ट हुन्छन्। अग्निमा होमिएको शुद्ध गाईको घिउबाट प्राणवायुको सञ्चार हुन्छ, वातावरण शुद्ध हुन्छ, शरीरको शुद्धि हुन्छ, गृहको शुद्धि हुन्छ। कमसेकम घरमा आगो भुङ्ग्रो बनाएर शुद्ध ताजा घिउ यहाँले धुप मात्र राख्नुभयो भनेदेखि तपाईँको घर मग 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 बासना आउँछ। कि हाम्रा पुर्खाले गल्ती गरेका थिए? गल्ती गरेका थिएनन्। हाम्रो पुर्खाले सबै कुरो आफूले व्यवस्था गर्न भने, दुध आफ्ना हातले खाए, दही आफ्ना हातले खाए, फलफुल आफ्ना हातले खाए, अन्न आफ्ना हातले खाए, कृषि उद्योग व्यापार वाणिज्य जे जे गरे तापनि आफ्नो जीवनशैली, आफ्नो भोजन र आफ्नो जुन परिवारको मर्यादा हो, परिवारको परम्परा कहिले छोडेनन्। हामीले भोजनको मर्यादा छोड्यौँ, हामीले परिवारको मर्यादा छोड्यौँ, हामीले वंशको मर्यादा छोड्यौँ, हामीले कुलको कुलाचार छोड्यौँ, लोकाचारलाई चाहिँ छोड्न थाल्यौँ। त्यस कारण हामी समस्यामा पर्न थालेका छौँ। हाम्रा पुर्खाले कुनै केही गल्ती गरेका छैनन्। हाम्रा पुर्खाले गरेका सबै चलनहरू सब वैज्ञानिक छन्, सब यथार्थमा आधारित छन्। हाम्रा पुर्खाले गरेका चलनहरू कुनै छोड्न पर्ने आवश्यकतै छैन। हाम्रा पुर्खाले सकेसम्म एक छाक खानु भने, किनभने दुई छाक खान आवश्यक छैन शरीरलाई, भरपेट एक छाक खाएपछि अर्को छाक धेरै नखाऊ भने, लघु आहारम सुखावह भने, थोरै खानु नै सुख दिनेवाला हो भने, किन भन्दा थोरै मात्रै भयो भनेदेखि, थोरै खाना खाने गरियो भनेदेखि अथवा एक छाक खाना खाइयो भनेदेखि अरू बाँकी रहेको अन्न अरूलाई बाँड्न सकिन्छ। खाना नफाल्न भने अन्न ठुलो मेहनतले प्राप्ति हुने भएको हुँदा खाना नफाल्न पनि भने। त्यस कारणले गर्दा हाम्रा पुर्खाले कुनै गल्ती गरेनन्। घर वरिपरि फुल लाउन भने, घर वरिपरि दुबो लाउन भने, घर वरिपरि कुश लाउन भने, कुश भएका ठाउँमा सर्प नआउने, फुल भयो भनेदेखि घरमा सुगन्ध चल्ने, घर वरिपरि घिउ कुमारीहरू रोप्न भने त्यसले खाना औषधि हुने, घर वरिपरि सफा राख्न भने, बिहानमा दैलो अनिवार्य पोत भने, लिप्न भने, सके सबै लिप्नु नभए दैलो लिपो भनेदेखि पनि कमसेकम आज दैलो पोत्यो, भोलि दैलो पोत्यो, पर्सि त दलान पनि लिप्लान् भनेर त्यो व्यवस्था गरे। अँगेनामा चाहिँ वरिपरि लिप्न अनिवार्य गरे गाउँमा। केही गल्ती गरेका थिए हाम्रा पुर्खाले? गल्ती गरेका थिएनन्। हाम्रा पुर्खाले कहिले गल्ती गरेनन्। हाम्रा पुर्खाले पृथ्वीमा भगवानको दर्शन गरे, चन्द्रमामा भगवानको दर्शन गरे, सूर्यमा भगवानको दर्शन गरे, हावामा भगवानको दर्शन गरे, पानीमा फोहोरो नगर भने, हावामा फोहोरो नगर भने, पृथ्वीलाई फोहोरो नगर भने, बिहान जुरुक्क उठेर पृथ्वीलाई नमस्कार गरे, चन्द्रमालाई नमस्कार गरे, बिहान जुरुक्क उठेर सूर्यनारायण भगवानलाई नमस्कार गरे। अनन्तानन्त परब्रह्म परमपुरुष परमात्मा, जसको गुण छैन, जसको गुणका बारेमा, जसको रूपका बारेमा वाणी र तर्कद्वारा जान्न सकिन्न त्यस्तो महानुभाव भगवानलाई हरपल नमस्कार गरे। आफूले गरेका सम्पूर्ण कर्महरू भगवानलाई अर्पण गरे। त्यस्तो महत्त्वपूर्ण सिद्धान्त, त्यस्तो महत्त्वपूर्ण जीवनशैली, त्यस्तो महत्त्वपूर्ण व्यवहार पद्धति हाम्रा पुर्खाले लागू गरे। त्यसको असर, त्यसको प्रभावले आजसम्म हामीहरू संसारमा सबभन्दा सुखी भएर रहन।